नमस्कार, मेरो नाम साल घले। अहिले म माइतीघर मण्डलामा छु। यहाँ विभिन्न चाहिँ के भनेदेखि यो सुस्तावासीहरू आउनुभएको छ धरनामा। धरना आन्दोलन गर्छु भनेर चाहिँ आउनुभएको छ। जबसम्म सरकारले हामीलाई न्याय दिँदैन तबसम्म चाहिँ के भनेदेखि यो माइतीघर छोड्दिनँ भनेर चाहिँ भन्नुभएको छ। अनि उहाँहरूले चाहिँ के भनेदेखि नागरिकता चाहियो, धनी पूर्जा चाहियो र त्यहाँ सुरक्षा पनि चाहियो भनेर चाहिँ के भनेदेखि यहाँ विभिन्न आउनुभएको छ। धरना कार्यक्रमका माझहरू त्यसरी चाहिँ के भनेदेखि
कहाँ जाने आज? कहीँ बस्ने हो। अब जाने यहाँ कार्यक्रम गर्ने।
यहाँ विभिन्न उहाँहरू चाहिँ के भनेदेखि धरनामा दिनभरि बसेर अहिले अब बेलुका कहाँनिर खानापिना खान जाने हो कि तयारी भइराख्नु भएको छ। धेरैजना 50-60 जना जति आउनुभएको रहेछ। त्यसपछि चाहिँ उहाँहरू चाहिँ के भनेदेखि जान लाग्नु भएको छ। हेर्नुहोस्, विभिन्न समय समय उहाँहरू चाहिँ के भनेदेखि सबै
बार्खा में ले आइल हो जैसे।
यही तरह हमारियो हथवा में से रउआ दिवा देम, सब केहू अपन अपन ले आला।
ठिक छ। अब जान लाग्नुभयो तपाईँहरू?
के गर्ने यहाँ बसेर त्यो गौशालीमा
कहाँ जानुहुन्छ? गौशालामा? ए, हिजो पनि गौशालामा बस्नुभयो?
वहीँ बसेको।
ए, त्यो के ठुलो हल छ कि के छ, कस्तो छ?
अब हामीलाई त बोल्न सक्दैन, अरूलाई छ सोध्नु।
ए, आफू आफू खर्च गर्ने हो कि कुनै त्यस्तो?
त्यही त मलाई त्यति आउँदैन होइन, मलाई थाहा छैन को को दिन्छ को को लिन्छ।
आउँदैन। ओके, ल हस्, ल। होइन, खाना पो भने त यस्तो खाना सुत्ने।
खानाहरू त्यही बुझ्छ।
ए
यो आइमाई छ, यिनीहरूसँग सोध्नु।
ल, विभिन्न समय समय यहाँनिर जेनजी, दलित जेनजी चाहिँ के भनेदेखि बस्नु भएको छ, धरना बस्नु भएको छ। हेर्नुहोस् भाइहरू, उहाँहरू पनि माइतीघरको स्थिति अहिले ठुलो पानी पर्यो यहाँनिर। अर्को यो लाली बजार फिल्म चाहिँ बन्द गर्नुपर्छ भनेर यहाँ बोर्ड टाँगिरहेको छ। त्यसपछि वादी जातिको सम्मान कायम गर, लाली बजार चलचित्र बन्द गर भनेर उहाँहरू चाहिँ यो ठगी निर्मला मैनाली, निशान मैनालीले ठग्यो, गरिब असहायको जग्गा ठगी गर्ने निर्मला मैनाली र निशान मैनालीलाई कारवाही गर भनेर चाहिँ उहाँ बुढाबुढी धेरै दिनदेखि बस्नुभएको छ। अहिले कति दिन भएछ भनेदेखि चाहिँ कति दिन भयो तपाईँहरू यहाँ बस्नुभएको?
88।
88 दिन भइसक्यो।
पुरा छोडिदिनु न।
हजुर,
हामीहरू के गरी बच्छ हामी सब।
ओके, हस्, धन्यवाद पत्रकार मित्रहरू।
महिला बालबालिकामाथिको हिंसा, बलात्कार यी किसिमका अपराध नहुन् भनेर हामीले पेरिसको रोडमा आएर आवाज उठाउँदाखेरि हाम्रो सुनवाई हुनु पर्यो।
विश्व नागरिक समाजको संयोजक। लिनु लिनु यार, लिनु लिनु।
उहाँहरूले लिनु डराउनुहुन्छ, उहाँहरूले लिन सक्नुहुन्छ। बाहिर फाल्ने बित्तिकै उहाँहरूको के अरे चिप्टाउने उहाँहरूले ऊ हान्दैन
नलिने यार, के हो यार?
सक्दैन। सबै कुनै क्यामेरा पनि बोल्नु आउनु सक्दैन मेरो।
किन नसक्ने नि भने किन नसक्ने?
किन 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 त्यस्तो के छ र
नबोल्नु, के बोल्न चाहनुहुन्छ भन्नु।
अनि के बोल्ने भने तपाईँ प्रश्न गर्नुहोस् न।
अहिलेको सरकार जुन दुई तिहाई बहुमतको सरकारले नेपालमा सुशान्ति समृद्धि ल्याउँछ कि ल्याउँदैन यति भन्नु।
संविधान छ र सुशासन ल्याउनुलाई उहाँले खाएको शपथ नै तपाईँको जाने संविधान सम्मत छैन त।
संविधानमा
जब भदौ 23 र 24 गते संविधानको धारा 76(1) डढ्या होइन, सम्पूर्ण संविधान अहिलेसम्मको हिजो राणा राजा हुँदै जुन त्यो अस्ति 82 साल भदौ 23 र 24 गते आइपुग्दा डढ्या होइन।
भन्नाले चाहिँ यो संविधान चाहिँ मन परेन हजुरलाई
मलाई मन नपरे होइन भने यो सारा समस्या 93% मान्छेको समस्याको हो त।
भन्नाले चाहिँ गरिबको लागि चाहिँ यो संविधान ठिक छैन।
गरिबको लागि संविधानै छैन भने तपाईँ कोबामा राखेर तपाईँ संविधान भनेर के प्रश्न गरिरहनु भएको छ पत्रकार महोदय? तपाईँले
संविधान त छ नि, त्यो संविधानको बुक त हामीले हेरिरहेको छ, त्यहाँ बुक त।
कहाँ छ? ल लिएर आउनुहोस् त, तपाईँको बालेन शाहलाई बोलाउनुहोस्। तपाईँ एउटा पत्रकार महोदय, तपाईँले बालेन शाहलाई, बालेन शाह मात्रै होइन, राजा, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, वर्तमान सरकार होइन, सबै राखेर पार्टीको झोले पत्रकार होइन, फेरि निष्पक्ष तरिकाले तपाईँ चाहिँ टेबलमा ल्याएर चाहिँ बहस छलफल गर्न सक्नुहुन्छ, संविधान देखाउन सक्नुहुन्छ। यो डबल क्लिक ट्रिपल क्लिक गरेर चाहिँ हानिदिनुहोस् बालेन शाहलाई, रवि लामिछानेलाई हानिदिनुहोस्, ज्ञानेन्द्र शाहलाई ट्रिपल क्लिक गरेर हानिदिनुहोस्।
त्यो त हाम्रो,
राष्ट्रपति भन्ने त्यो डढेको भागेको राष्ट्रपतिलाई पनि यो सम्पूर्ण दलहरूलाई ट्रिपल क्लिक गरेर हानिदिनुहोस्, सक्नुहुन्छ?
अब संविधान बनाउनु पर्छ त्यसो भने, नयाँ संविधान बनाउनु पर्यो।
कसले? अब त 10 रुपियाँको सिस्टमबाट यो त 60,000 टाउकेहरू खोरमा हाल्नुपर्छ। त्यसमा 5 लाखदेखि 10 लाख मान्छे अहिलेको आकलनमा छ भने त्यो 20देखि 25 लाखसम्मको जान सक्छ। पुनर्निर्माण प्रक्रियामा जान्छ त, जानुपर्छ। तब मात्र यो सडकको मात्र होइन, कुना दराजका चाहिने समस्याहरू, तपाईँको यहाँको मात्र समस्या समाधान गर्दा पृथ्वीको नै सारा मानिस र जीवहरूको सम्म सुरक्षित हुने गरी त्यो संविधान हो। त्यस कारणले त्यसको संयोजक भनेको विश्व नागरिक बचाउ अभियानको संयोजक म श्यामबहादुर सापकोटाले त्यो अध्ययन गरेर मैले बोलिरहेको
जनमुक्ति कमान्डर पनि हुनु पहिले।
ए जन्म
त्यो जन होइन,
तपाईँ पहिला माओवादी हो,
हो
म माओवादी, म यो अपराधको कामहरू गलत हो भन्ने कुराहरूमा त्यो मैले
अनि तपाईँहरूले चाहिँ त्यत्रो 17,000 मान्छे मार्नुभयो, त्यसको चाहिँ हिसाब किताब हुँदैन?
हो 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 हो।
तपाईँको जुन किसिमको अभिव्यक्तिमाथि नै तपाईँ आत्मगलानी हुनुहुन्छ। किन भन्नुहुन्छ?
कसरी आत्मग्लानि?
तपाईँले मलाई कहिले त्यो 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 मान्छेमा ऊ जनमुक्ति सेना भएर त्यो दुई हल गोरु पाल्ने मान्छेहरूलाई र त्यो चाहिँ नि त्यो सेनामा आफ्नो बालबच्चा पाल्नलाई चाहिँ चौतारा ल्याएर काटेर हिँड्ने मान्छेसँग तुलना गर्नुभएको तपाईँ त्यो अज्ञानीहरूको दानव रूपी मानवहरूको। तपाईँले चाहिँ डोनाल्ड ट्रम्पको, नरेन्द्र मोदीको, सी जिनपिङ, भ्लादिमिर पुटिन, नेपालका यी प्युसाहरूको चाहिँ नि तपाईँको नामाकरणसँग तपाईँ तुलना गर्नु, त्यो धर्मगुरुको महात्मा भन्नेहरू व्यापारीहरूको सँग तुलना गर्नुहुन्छ तपाईँले? 93% मान्छेको।
तपाईँ त्यसमा बुद्धिजीवी हो त?
अब त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तपाईँहरूले लिएर आउनुहोस् न।
तपाईँ 24 घन्टा तपाईँ माथि घरमा हल्लिएर हिँडिरहनु भएको छ, कसरी बुद्धिजीवी हुन्छ भने?
त्यो त तपाईँहरूले अब तपाईँहरूको बुद्धिजीवीले आज के अवस्था बनाउनु हो त?
देश बन्दै छ नि भने विकास हुन्छ नि।
ए बनाएको छ त, यही बनिरहेको छ त।
होइन, अब यो त भइहाल्छ नि, अब देशमा अलिअलि अब अमेरिका नि छ नि यस्तो चिज त, के नेपालमा मात्रै हो र भने?
कस्तो मैले के तपाईँले अमेरिका यही त देशको नाम अपराध हो त। आज तपाईँको छ नि त्यो गोली हानेर मृत्यु भएको मान्छेको ब्लड मनी फिर्ता गर्नुपर्ने हुन्छ, तपाईँको बम हानेर मारेको मान्छेको ब्लड मनी फिर्ता गर्नुपर्ने हुन्छ, त्यो जुनसुकै भूभागको होस्। तपाईँले त नाम लिइरहनु भएको छ, तर म त त्यो नाम लिन चाहँदा आज अपराधको जड नै त्यो
तपाईँ पृथ्वीभरिकै चाहिँ तपाईँ बुद्धिजीवी हो?
त्यो त आम यो 93% मान्छेको पीडाले उहाँहरूको उसले बोल्ने कुरा
खोइ यहाँ तपाईँलाई एकजना मान्छेले बुद्धिजीवी भनेको छैन, अनि तपाईँ आफै भन्ने भने।
हो। त्यो त तपाईँको नजरमा यस्तो फुलको आँखामा फुलै संसार। अब अहिलेको गीतको सारलाई भन्ने हो भने काँडाको आँखामा काँडै संसार छ भने म चाहिँ, तर म चाहिँ भन्छु के भन्दा काँडाको आँखामा पनि फुलै संसार भन्नु।
तपाईँ गायक कलाकार पनि हो कि क्या? भनेपछि तपाईँले यो सरकार पनि मान्नुहुन्न, संविधान पनि मान्नुहुन्न भने तपाईँ नेपाली पनि होइन त्यसो भए।
अनि अहिले तपाईँ नेपाली हो र?
म त नेपाली हो,
होइन। तपाईँ कसरी नेपाली हुनुहुन्छ? तपाईँसँग संविधान छ?
म नेपालमा जन्म छ नि, किन नहुने, हामी संविधान मानेर हिँड्छ।
संविधान छ? कहाँ छ? ल देखाउनु न पहिला, तपाईँ संविधान देखाउनुहोस्।
संविधान त अब त्यो किताब दोकानमा जति पनि संविधानै संविधान, तपाईँ कति 500 कि 500 कि 200 छ,
कुन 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 धारा छ? त्यो अस्ति डढेको संविधानको धारा देखाएर हुन्छ? तपाईँले एउटा हाँडी फुटिसकेपछि, पत्रकार महोदय टुक्रा टुक्रा भएपछि त्यो हाँडीलाई जोडेर फेरि मकै भुट्न सक्नुहुन्छ?
किन नसक्ने, त्यसलाई फेरि कुटेर धुलो बनाएर
टुक्रा टुक्रा भएको हाँडीलाई
सकिन्छ अरे।
त्यसलाई फेरि पिट्ने,
त्यही टुक्राबाट तपाईँ जोडेर तपाईँ बनाउन सक्नुहुन्छ?
पिट्नु पऱ्यो नि त त्यसलाई धुलो बनाएर।
पिटेर चाहिँ धुलो बनाउने,
अनि
पिटेर त बनाउनु त भने त्यो हाँडी नै किन चाहिएर अर्को राम्रै माटो बनाएर पनि हामी बनाउनु।
धुलो बनाउने।
मान्छेको पनि बुद्धि आएन भने पुलिसले दुई चार लाठा हानेपछि बुद्धि आउँछ भन्छन् नि त। अनि
कसले? त्यो पुलिसकै बुद्धि छैन त। पुलिस प्रशासन भनेकै तपाईँको चाहिँ जुन किसिमको चाहिँ अपराध गर्ने खेलो भने अब गोली हानेर मार्ने मान्छेलाई चाहिँ आदेश दिने मान्छे, गोली हान्ने मान्छेलाई फौजदारी कानुन लाग्दैन।
तपाईँ आफै स्वयं जेल पुगेर आइसक्नु भएको छ भने थाहा छैन र कानुन लाग्छ लाग्दैन भनेर।
कुन? त्यही भएर त अस्ति भदौ 23 र 24 त के भयो?
तपाईँ कति कति वर्ष जेल बस्नुभयो?
म कति वर्ष भन्दा पनि 730 दिन राखेँ, 33 दिनको दिन जुन त के के भयो अब त्यो हजुर।
के को लागि?
अनि झोलामा त्यसरी खुकुरी बोकेर हिँड्न पाइन्छ त बुढा? अनि
ओ खुकुरी काण्ड गरेर हो त, ठिक गरे यिनले।
अनि खुकुरी के को लागि बोकेको त? एकदम राम्रो प्रश्न गर्नुभयो।
मन्त्रीलाई खुकुरी हानेछ नि।
हान्यो त यिनले,
त्यो मन्त्रीमाथिको प्रहार थिएन के, त्यो तिनवटा युगमाथिको चाहिँ पीडा दिएको पीडा थियो।
को माथि
तिनवटा युग तपाईँको सत्यलाई दबाएर यिनले 2 नम्बरलाई 3 नम्बर बनाएको छन्, 3 नम्बरलाई 2 नम्बर बनाएको छन्। त्रेता, द्वापर, कली। अब द्वापर भनेको 2 नम्बरमा हुनुपर्ने होइन।
तपाईँ यसरी भट्टाउनुभन्दा जोगी बनेर गएर चाहिँ एक ठाउँ गुफा बसे हुन्छ कि भने त्रेता सेर्ता यो धर्म कुरा गर्ने मान्छे जोगी बने।
अनि तपाईँ पनि जोगी भन्दा के चाहिँ कम्ती हुनुहुन्छ त?
म त कहाँ जोगी
तपाईँ बरु जोगीमा भन्दा पनि तल्लो, तपाईँ त जोगीको तुलना गर्नुभयो, तपाईँ त जनावर भन्दा पनि तल्लो स्तरबाट चाहिँ तपाईँले प्रश्न गर्नुभयो पत्रकार महोदय।
यिनले हान्यो नि त मन्त्रीलाई, हिम्मत हो नि, भ्रष्टाचारलाई हान्नुपर्छ भन्ने
हाने।
तपाईँले बोलेको प्रश्नले तपाईँलाई नै आत्मगलानी बनाइरहेको छ। 93% मान्छेमाथि चाहिँ आत्मगलानी गर्ने प्रश्न तपाईँले तेर्साइरहनु भएको छ पत्रकार महोदय। समस्याको निकास यही नै हो त।
भनेपछि तपाईँको आन्दोलन जारी छ अब,
मेरो आन्दोलन होइन भने तपाईँहरू 93% मान्छेको चाहिँ त्यो आन्दोलन
नेतृत्व गरिरहनु। तपाईँले अहिले 93% मान्छेको नेतृत्व गरिरहनु भएको छ।
होइन,
मैले नेतृत्व भन्दा पनि मैले अध्ययन गरेर अब त्यसको समस्याको समाधान संवादको रूपबाट चाहिँ अगाडि बढाउने मैले अध्ययन कोर्स पुरा गरेको छु। हस्।
धन्यवाद।
चाहियो।